धन्यवाद रञ्जित सरलाई। सर्वप्रथम कार्यक्रम आयोजक तामाङ पत्रकार सङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अध्यक्षज्यू, उपस्थित स्थानीय सरकारका प्रमुखज्यूहरू, प्रमुखज्यू र पत्रकार, तामाङ पत्रकार साथीहरू सम्पूर्णमा लसो फ्याफुल्ला। म साथीहरूले धेरै खण्डन गर्नुभयो, योजनाहरू सुनाउनु भयो, म त्यो प्रवेश गर्न चाहेन। म ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, जहाँ हामीलाई सोधेको प्रश्न अन्तर्गत हामीले हाम्रो सरकार सञ्चालन अवधिमा गरेका तामाङ जाति अन्तर्गत र तामाङ समुदायलाई ठोस फाइदा पुग्ने योजनाहरू म संक्षिप्तमा राख्न चाहन्छु। मेरो गाउँपालिका आमाछोदिङमो गाउँपालिका, म बुचुङ तामाङ गाउँपालिका प्रमुख। तपाईँ हामी सबैलाई जानकारी हुनुपर्छ, म पहिलो निर्वाचित भएको 6 महिनाभित्र जुन संविधानले दिएको अधिकार प्रयोग गरी गाउँपालिकाको नाम पार्वतीकुण्ड गाउँपालिका थियो, तर त्यसलाई पार्वतीकुण्डलाई मैले नामाकरण परिवर्तन गरेर आमाछोदिङमो गाउँपालिका राख्न सफल भयौँ। त्यही नामाकरण राख्नुमै हामी तामाङहरूको गर्व लाग्छ मलाई। अहिलेको जुन रफ्तारमा गयो भने अबको 2-3 पुस्तामा हामी तामाङ समुदायहरू खोज्नुपर्छ जस्तो लागेको थियो मेरो समुदायको कुरो गर्दा। त्यसैले मैले लिपिमा भए नि एउटा नामाकरण तामाङबाट रहोस्, स्मरण रहोस् भनेर मैले चाहिँ सुरुमै नाम चेन्ज गरेको हो। र जुन सरकार सञ्चालनको क्रममा साथीहरूले भन्नुभयो हामीले कुनै पनि जातिगत वर्गगत लक्षित नगरी र नीतिगत पनि निर्दिष्ट नभएको कारणले, तर हामी स्वयंले पनि नीति पास गर्ने र विनियोजन विधेयकहरू पास गर्ने ठाउँमा भएको हुनाले हामी आफ्नो जातित्वलाई माया गर्दै केही बजेटहरू हामीले आफ्नो जातित्व लक्षित कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मेरो गाउँपालिकामा सामाजिक विकास क्षेत्र अन्तर्गत भन्दै मैले जुन हाम्रो विवाह जस छेवर भयो र घेवा मोर्दामा र पर्दामा हाम्रो समुदायबाट जुन माने लामा विधिबाट हाम्रो अन्त्येष्टि गर्छ, घेवाहरू बनाउँछ, विवाह गर्छ, तर त्यो लोप हुँदै गएको अवस्था देखिएकोले मेरो गाउँपालिकाले माने प्रशिक्षण जस्ता कार्यक्रमहरू राखियो। र जुन मेरो समुदायमा हजुरआमाहरूले मात्र माने गाउँथे, एउटा घेवा पर्दाखेरि ती हजुरआमाहरू बटुल्दै हिँड्नु पर्थ्यो र तल्लो यङ जेनेरेसनले सबैले छोडिसकेको अवस्था थियो। र मैले त्यो माने प्रशिक्षणहरू सुरु गरिरहँदा मैले हरेक गाउँ गाउँ टोल टोलमा र भूकम्प पश्चात विस्थापित भएर मेरो गाउँपालिकाका कतिपय लगभग 50% जनसमुदाय काठमाडौँमा बसोबास गर्छ, किर्तिपुर क्षेत्र र लोलाङ क्षेत्र र चिसोपानी क्षेत्रमा बस्दो रहेछ। मैले गाउँमा बस्ने मात्र माने प्रशिक्षण होइन, मैले किर्तिपुरमा पनि दिनुपर्छ है भन्दै यहाँ किर्तिपुरमा बस्नेहरूलाई पनि दिउँसो जेलादारी मजदुर काम गरिरहेका आमाहरूलाई पनि बटुल्दै बेलुका एक ठाउँमा जम्मा गरेर माने प्रशिक्षण दिएको छु। यता लोलाङतिर पनि त्यही माने प्रशिक्षण दिएको छु। र अहिले गर्व लाग्यो रसुवा जिल्लाको केही समुदायहरू स्वयम्भूतिर गुम्बातिर घेवा गर्दा र विवाह गर्दा अहिले आमाछोदिङमोका आमाहरू बोलाउनुपर्छ है भनेर सम्झिनै सक्ने अवस्था पुगेको रहेछ। र मैले पनि 2-3 ठाउँबाट घेवामा उपस्थित भयो र त्यहाँको माने आमाहरूको जुन माने गायन, जुन हाम्रो घेवामा गर्ने विधि आफ्नो क्षेत्रअनुसार फरक होला, तर रसुवामा चल्ने विधि चाहिँ त्यहाँ पुऱ्याएको देख्दा म आफैलाई खुसी लागेको छु। यसै गरी ती माने आमाहरूलाई मैले ड्रेसको कुरा उठान भयो र हाम्रो ड्रेस पनि लोप हुने अवस्था भएको हुनाले मैले बखुनै सिलाएर दिएको छु। ती माने आमाहरूलाई एउटा गाउँमा 30 जना 40 जना गरी प्रत्येक गाउँहरू जब मैले वर्षेनी 2-3वटा गाउँलाई पुऱ्याउँदै आएको छु र ड्रेस दिएर मैले घुम्न पनि पठाउने गरेको छु भ्रमणको लागि, जुन लुम्बिनी घुमेर आओस्, त्यहाँको हाम्रो धर्म बौद्धलम्बीहरू कसरी चलिरहेको छ त, हाम्रो गुम्बाहरूको अवस्था के छ, त्यहाँको पाठ पूजाको अवस्थाहरू कस्तो छ, घुमेर आउनुहोस् भनेर मैले घुम्न पनि पठाउने गरेको छु। र त्यहाँ मेरो समुदायमा बढी चाहिँ क्रिस्चियन समुदायबाट प्रहार हुँदै गरेको अवस्थालाई मध्यनजर गर्दै मैले त्यो धार्मिक कुराले पनि जगेरा गर्नुपर्छ भनेर त्यहाँ जोड दिँदै आएको छु। र रोजगारीको कुराहरू गर्दाखेरि हामी तामाङ समुदायका जुन यङ जेनेरेसन साथीहरू सबै एजुकेसन शिक्षा पढेको हुँदो रहेछ मेरो ग्रामीण भेगका साथीहरू, मैले ती साथीहरूलाई रोजगारी दिनुपर्छ भन्दै एजुकेसन पढ्ने साथीहरूलाई अरू ठाउँमा स्कोप पाउँदैन, तर विद्यालय क्षेत्रमा भने होस् भनेर बिना लाइसेन्सको शिक्षक मैले भर्ती गरेको छु। आन्तरिक स्रोत हामी निजी तलबको व्यवस्था गरेर र बिना लाइसेन्सको शिक्षकहरू लगभग 19-20 जना हामीले भर्ती गरेर पाठन पठनमा जोड दिएका छौँ। र जुन हाम्रो मातृभाषा शिक्षाको कुरा उठान भयो, त्यसमा पनि भाषाको दोधार छ, विवाद छ, हाम्रो लिपिको पनि विवाद, यी क्षेत्रहरूलाई एकरूपता हुन जरुरी छ। र हामी स्थानीय सरकार अहिले बागमती सरकारले जुन भाषाको कामकाजको भाषा विधा पनि दियो अस्ति, र हामी पनि दिने तर्खरमा छौँ। हामी पनि तामाङ भाषा नै प्रयोग गरी सञ्चालनमा ल्याउने हाम्रो पनि उद्देश्य रहेको हुनाले र मेरो गाउँपालिका 99.5% तामाङ समुदायको बसोबासको गाउँपालिका हो र 5% जनसमुदाय चाहिँ घलेर दलित छन्। त्यसैले मेरो गाउँपालिका अन्तर्गत भाषाको कामकाजको भाषा प्रयोगमा ल्याउँदाखेरि कुनै कठिनाइ नपर्ला जस्तो लाग्छ, तर हाम्रो भाषा एकरूपता हुन जरुरी छ। विगतको मेरो पहिलो कार्यकालमा आएको थियो भाषा शिक्षा बुक, हामीले कार्यान्वयन पनि गर्यो, त्यहाँको लगभग 50% नबुझ्ने रहेछ रसुवाको मान्छेले। त्यो बुकहरू पढ्ने, हाम्रो तामाङ भाषाको शब्दहरू पढ्न सक्ने तर नबुझ्ने त्यहाँको समुदायसँग। त्यसैले त्यो भाषा एकरूपतामा ल्याउन सक्यो भने हामी जुन सरकारी कामकाजको भाषामा पनि प्रयोग गर्नलाई सहज हुन्थ्यो भन्ने हो। र जुन मातृभाषा शिक्षाको कुरामा चाहिँ त्यही लिपिमै विवाद भएको कारणले सम्बोडा हो कि तामयीक, त्यही विवादमा अल्झिएको कारणले हामी आफै पनि ढिलो अवस्थामा पुगिरहेका छौँ। तर मैले चाहिँ यो निर्गोल गर्नुपर्छ भन्दै मेरो लोकल स्थानीय शिक्षकहरूलाई एउटा टिम बनाएर त्यहाँको समुदायमा आधारित गतिविधिहरू विषयवस्तुहरूले समेटेर हामीले चाहिँ तामयीक अक्षर चाहिँ प्रयोग गरेर जुन तामयीक लिपिलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउने भनेर हामीले एउटा बुक चाहिँ तयार गऱ्यौँ। तर त्यसलाई चाहिँ अझै पनि कुन के चाहिँ हो त हाम्रो तामाङ घेदुङले त्यसलाई एकरूपतामा ल्याउनुपर्छ। यसै गरी भौतिक निर्माण अन्तर्गत साथीहरूले पनि भनिसक्नुभयो, भौतिक निर्माण अन्तर्गत हामीले गुम्बा निर्माण, छोर्तेन निर्माण र लामाहरूलाई प्रमोट गर्ने भन्दै लामा सामग्रीहरू किनेर वितरण गर्ने र मलेपासँग हामी जहिले पनि अन्तिममा फाइट जसरी नै हुन्छ तर पनि हामीले हाम्रो संस्कारलाई बचाउनुपर्छ भन्दै हामी त्यसलाई डिफेन्ड लिँदै हामी अझै पनि अगाडि सार्दैछौँ। यसै गरी हाम्रो महान चाडपर्वको रूपमा हामी तामाङ लोछर भन्छौँ, तर मेरो समुदाय चाहिँ टिबेट क्षेत्रमा जोडिएको हुनाले ग्याल्पो लोछर बढी प्रवर्धन हुन थाल्यो र ग्याल्पो लोछरको लागि बजेट राखिदिनु भन्छ, तर मैले दिने गरेको छैन ग्याल्पोलाई, र तामाङ लोछर चाहिँ मनाउने गरेको छैन फेरि त्यहाँ। त्यसैले मैले बजेटको व्यवस्था गर्दा युवा साथीहरूलाई लोछर आयोजक राख्नु भन्दै मैले 10 लाख एउटा युवालाई 15 लाख दिएर भव्य रूपमा लोछर कार्यक्रमहरू सञ्चालन गर्छौँ तामाङ सोनाम लोछर। र त्यसमा चाहिँ फेरि हाम्रो खस आर्य जुन गायक चर्चित गायकहरू ल्याएर फी चाहिँ 50,000 तिर्दो रहेछ, 1 लाख तिर्दो रहेछ एक नाइटको। मैले त्यसले पनि अन्त्य गर्नुपर्छ भन्दै अब हामी तामाङहरूको गीत प्रतिस्पर्धा गर्ने भनेर यो दोस्रो कार्यकालमा चाहिँ हाम्रो तामाङहरूकै गीत प्रतिस्पर्धामा आएको छ र त्यसले अहिले राम्रो मार्केट लिएको छ। अहिले सानो बच्चाहरू पनि हामी तामाङ गीत सिक्छु भन्दै हिँडिरहेको अवस्थाहरू देखेका छौँ। मैले यही कुरा राखेँ र यो हाम्रो तामाङ पत्रकार सङ्घले बरु यहाँहरूलाई दिनुपर्ने सहयोग हामी जातिगत निर्वाचित हामी स्थानीय सरकारहरूले सहयोगहरू उठाउँदै अलिक व्यापक ढङ्गबाट एकरूपताको लागि चाहिँ अलि देशव्यापी हल्लाखल्ला र यो प्रचार प्रसारमा अगाडि बढ्यो भने हाम्रो जातिहरूको उत्थानको लागि सेवा पुग्ने थियो भन्ने कुरा राखेँ। धन्यवाद।
बुचुङ सर, यसैमा आर्थिक उसँग हाम्रो चाहिँ योजना प्रक्रियालाई जनजातिहरूको तामाङ समुदायको उसलाई चाहिँ आर्थिक उत्पादनसँग अलि जोड्न हामी चुकेका हौँ कि अथवा कतै अल्मलिएका हौँ कि, यसबारे के भन्नुहुन्छ?
धन्यवाद यो प्रश्नको लागि। मेरो प्र्याक्टिसमा, मेरो गाउँपालिका जुन सरकार सञ्चालनको प्र्याक्टिसमा हामी आदिवासी जनजाति भनेको मन ठुलो दिल ठुलो भन्ने त हामी भोगेको पनि हौँ, हामी आफैले सुनेको पनि हौँ। तर हामीहरूको चाहिँ जुन मन ठुलो दिल ठुलो भएपछि दायरा पनि ठुलो, दायरा ठुलो भएपछि आकाङ्क्षा पनि ठुलो हुँदो रहेछ। खस आर्य समुदायको साथीहरू रोजगारी दिउँ 20,000ले पुग्ने, 25,000ले पुग्ने, हाम्रो समुदायको मान्छेहरू 50,000 चाहिने, 30,000को तलबै खान्न भन्ने, तर यसलाई चाहिँ हाम्रो सर्वप्रथम त हामीले समुदायसँग यो चिर्न नै गाह्रो जस्तो लाग्छ। तर मेरो गाउँपालिकाले यो पुर्ख्यौली जुन सिपको कुराहरू राख्यो, जुन हाम्रो रञ्जितजीले जुन मुकुण्डको कुरा गर्नुभयो, तर मैले चाहिँ जुन लोप भएका हाम्रो हिजोको मेमेहरूले बनाउँथ्यो, थुन्जे बनाउँथ्यो, सोयाको जुन सामग्रीहरू बनाएर बेच्थे, तर त्यो चाहिँ लोप भएको अवस्था हो भनेर मैले चाहिँ स्वास्थ्य शाखा मार्फत जुन सुत्केरी डेलिभरी जुन बच्चालाई चोयाबाट बुनेको छङ्बु उपहार भनेर राख्ने गरेको छु वार्षिक, त्यसलाई एउटा सिपको त्यहाँको चोयाको पनि सदुपयोग भयो र मेमेको सिपको पनि प्रयोगमा ल्यायो। र मैले त्यसरी चाहिँ जो थुन्चे र जुन छङ्बु भन्छ हामीले, तर त्यो कोक्रो, त्यो बच्चा बोक्ने कोक्रो हो, त्यसलाई चाहिँ हामीले प्रमोट गर्दै आएको छौँ। र अझै पनि यो आधुनिक आय आर्जनको कुरा त भइहाल्यो, पशुपालन जुन तरकारी खेती यस्तो रोजगारीमूलक कुरा त भइहाल्यो, तर पनि हामीसँग हाम्रो आदिवासीसँग जोडिए आएको पुर्ख्यौली सिपलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेर मैले प्राथमिकता चाहिँ त्यसरी दिएको छु। धन्यवाद।